दर्शकवृन्द, यतिखेर हामी सिन्धुपाल्चोकको मेलम्ची बजारमा छौँ र यतिखेर योभन्दा अगाडि धेरै तलसम्म बजार छ र त्यहाँ चाहिँ सबै यो बाढीले पुरिसकेको अवस्था हो र यतिखेर चाहिँ यो मेलम्चीको मेन बजार हो र यसमा चाहिँ रोडसम्म नै अहिले यो सडक लेभलसम्म नै चाहिँ बाढीले बगाइसकेको अवस्था र अहिले अलिकति तलबाट बगेको छ र यद्यपि सबै लेदो जमेर चाहिँ यहाँ एकदमै अकल्पनीय घटना घटेको छ। हामी बिस्तारै दृश्य देखाउँदैछौँ।
यो देखाइरहेको दृश्य इन्द्रावती र मेलम्ची खोलाको दृश्य हो। हिजो अविरल वर्षाका कारण केही भेगमा पहिरो गएर पानी छेकेर फेरि एक्कासी पानी बगेको अवस्थामा सिन्धुपाल्चोकमा अप्रिय घटना घट्न पुगेको छ। यसको दृश्यहरू यहाँहरूलाई हामी देखाउँदैछौँ। सिन्धुपाल्चोकले जुरे पहिरो भोगेकै थियो। त्यसपछि 2072 सालको महाभूकम्पमा सिन्धुपाल्चोकलाई नै प्रहार भयो। त्यस लगत्तै बर्खायामको सुरुमै सिन्धुपाल्चोकलाई कैयन प्रहारहरू भएका छन्। प्रकृतिले दिएको यी प्रहारहरूलाई कसले रोक्न सक्छ र? सिन्धुपाल्चोकले भोगेको अर्को एउटा अकल्पनीय भोगाई हो यो। हेलम्बु गाउँपालिका अन्तर्गत पर्ने मेलम्ची खानेपानी आयोजनाबाट पानीको बहाव बढ्दै बग्दै आइसकेपछि नाकोटीमा पहिरो गएर पानी छेक्न पुगेको थियो र त्यो पानी एक्कासी फेरि फुटेर बगेपछि त्यो तलको भेगहरूमा पूर्ण पानीको चाप बढ्न पुग्यो। यस्तै एङ्ग्री लार्केको खोलाबाट पनि पहिरो गएर केही पानीहरू छेक्न पुग्यो र यसको पनि लेदो र माटोसँगै बगाउँदा मेलम्चीको यो सुन्दर बजार अहिले बगरमा परिणत भएको छ। हामीले यो दृश्य खिच्दासम्मको समयमा खोलामा अथवा नदीमा पानीको बहाव उत्तिकै बढ्दै थियो र आम मानिसमा त्रासको भाव हामीले प्रशस्त देखेका थियौँ। जसरी सिन्धुपाल्चोकले प्रकृतिबाट विपत्ति भोगिरहेको छ, त्यसरी नै मेलम्चीले फेरि एकचोटि प्रकृतिबाट यस्तो भोगाई भोग्नु परेको छ। मेलम्ची बजारमा डुबानमा परेको घरहरूबाट चाहिँ केही मानिसहरूलाई चाहिँ नेपाली सेनाको हेलिकप्टरबाट रेस्क्यु गरिएको दृश्यहरू पनि यहाँहरूले देख्न सक्नुहुन्छ। यो मेलम्ची बजार त्यो घरभित्र थुनिएको मानिसको दुईजना मानिसको उद्धार गरिरहेको अवस्था हो यो नेपाली सेनाको हेलिकप्टरबाट।
हेलम्बुको मुहानबाट सुरु भएको बाढी हेलम्बु क्षेत्रको कैयौँ माछा फार्महरू बगाएर खोलामा मिसिएर गएको छ र दर्जनौँ मानिसहरू यही पानीमा बगेर बेपत्ता भएका छन्। मेलम्चीमा नेपाल सरकारको सभामुख अग्निप्रसाद सापकोटाले पनि निरीक्षण गर्नुभएको छ। उहाँले मेलम्चीको बजारमा डुबानमा परेको घरहरू र नदीको बहाव क्षेत्रको स्थलगत निरीक्षण गरेर फर्किनु भएको छ। यसरी बजार बगरमा परिणत भएको छ। धेरै भौतिक क्षति बेहोर्नु परेको छ। यी दृश्यहरूले निकै पीडादायी भावहरू सिर्जना हुन सक्छ, तर यो प्रकृतिले घटाएको घटना हो। यो दृश्यहरू देखाइराख्दाखेरि यो अकल्पनीय घटनाले धेरै मानिसहरू घरबार विहीन भएका छन् र धेरैले परिवार गुमाएका छन्। यो बाढीले पाँचपोखरी थाङपाल गाउँपालिका, इन्द्रावती गाउँपालिका लगायतका स्थानीय तहहरूमा जोड्ने पक्की सडकहरूलाई पूर्ण रूपमा क्षति पारिदिएको छ र झुलुङ्गे पुलहरूलाई पनि बगाइएको छ। त्यस्तै हेलम्बु गाउँपालिका जोड्ने एउटै मात्र पुल जोखिममा रहेको छ। यस्तो अवस्थामा नेपाल सरकारले तत्काल राहत र उद्धारका कार्यक्रमहरूलाई तीव्र बनाउनु पर्ने देखिन्छ। मेलम्ची बजार यो निकै सुन्दर थियो। भौतिक रूपमा धेरै ठुला पक्की घरहरू, संरचनाहरू निर्माण भइसकेको थियो र सिन्धुपाल्चोकको 2 नम्बर निर्वाचन क्षेत्रको एउटा बलियो व्यापारिक केन्द्र बनिसकेको यो मेलम्चीलाई बाढीले बगरमा परिणत पारिदिएको छ।
स्थलगत रिपोर्टिङमा गरिराख्दाखेरि त्यहाँ डुबानमा पर्ने सम्भावना भएको घरहरू चाहिँ धमाधम सुरक्षित स्थानमा सामानहरू सार्न हतारो देखिन्छ र धेरैजना सुरक्षित स्थानमा बसेर त्यो खोला बगेको हेरिराखेका छन्। बस यति सक्छन्, प्रकृतिले घटाएको घटना हो। र यस्तो अवस्थामा प्रकृतिले यो निम्ताएको घटनालाई नेपाल सरकारले गम्भीरतापूर्वक लिएर छिटोभन्दा छिटो पीडित र सम्बन्धित ठाउँमा एम्बुलेन्स, सञ्चार, विद्युत लगायतका सेवा सुविधा छिटोभन्दा छिटो प्रवाह गर्नको लागि सहजीकरणको भूमिका खेल्नुपर्ने देखिन्छ। र यो दृश्यले मात्र यति भन्न सकिन्छ, प्रकृतिले घटाएको घटनामा हामी दर्शक मात्र बन्न सक्यौँ।